यहाँको विश्लेषण अनुसार अहिलेको सरकार पुराना कुराहरूमा अल्झियो।
धेरै नै, धेरै नै पुराना कुरामा अल्झिएको छ। र यसले जुन किसिमको एउटा यो त क्रान्तिकारी सरकार हो नि, यो सरकार न भूत न भविष्य, यसरी अब अर्को सरकारको हामी कल्पना नै गर्न सक्दैनौँ। तपाईँले पार्किङ गर्न दिनुहुन्न भने गाडी चाहिँ कहाँ राख्ने त? कि गाडी घरमै राखेर हिँडेर अफिस जानु पर्यो, बजार जानु पर्यो हिँडेर, त्यसो भए गाडी के को लागि? होइन भने बजार जाने तपाईँ कहीँ पनि रोक्न दिनुहुन्न भने यो सरकारले नयाँ चाहिँ के गर्यो त? यो सरकारबाट तपाईँ उत्साहित हुनुपर्ने कारण चाहिँ के त? आम जनसमुदाय पोजिटिभ हुनुपर्ने कारण के? अब सरकारले भन्न सक्छ मसँग पैसै छैन, तर भएको पैसा तपाईँ चलाउनुहुन्न र पैसा छैन भन्न मिल्छ?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले जनअपेक्षाकृत ढङ्गबाट बालेन शाह नेतृत्व सरकारले काम गर्न सक्यो या सकेन, मूलत यो प्रश्नमाथि केन्द्रित रहन्छौँ र एकजना राजनीतिक विश्लेषक ऋषि सापकोटासँग छलफल गर्छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक ऋषि सापकोटा, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सरकारका काम कारवाही कस्ता छन्, विशेष गरी सामान्य नागरिकलाई लक्षित गरेर सरकारले काम गर्न सक्यो कि सकेन?
धन्यवाद, यहाँले मलाई आज आफ्नो विचार राख्न दिनुभएकोमा। सामान्यतया हामीले सरकारको बारेमा कुरा गर्दाखेरि हामीले आफ्नो घर परिवारलाई सम्झेर आफ्नो विचार राख्दाखेरि उपयुक्त हुन्छ। हामीले यसअघि पनि एकपटक कुरा गरेका थियौँ सरकारको बारेमा र सरकारले के गर्दा राम्रो हुन्छ भन्ने बारेमा हामीले बोलेकै थियौँ। र सरकारले हरेक व्यक्तिले के बोल्यो त्यो अनुसार पुरा गर्न सक्छ भन्ने पनि हुँदैन। तथापि आम जनसमुदायलाई सरकारले गरेको गतिविधिले छोयो कि छोएन त्यो सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। र हामी निश्चय नै यो सरकारले डेलिभर गर्ने एउटा चाहिँ मुखपत्रको रूपमा आउने भनेको बजेट नै हो। बजेटलाई हामी कुरेर बसिराखेका थियौँ र बजेट आउने दिन म पनि एकदम एक्साइटेड थिएँ र सुनौ बजेटमा यसपालि नयाँ केही कार्यक्रमहरू आउँछ भन्ने मनसाय थियो। तर बजेट सुनिसकेर त्यसको भोलिपल्ट, त्यसको एक हप्ता, त्यसको दुई हप्ता, अहिले त लगभग 3-4 हप्ता हुन लागिसक्यो। यसलाई समीक्षा गर्दाखेरि हामीले आम जनसमुदायलाई यो बजेटले कहीँ पनि छोएको देखिँदैन। अब कसरी सकारात्मक रूपमा चाहिँ छोएको देखिँदैन मेरो भनाइको तात्पर्य। यसमा बरु नकारात्मक कुराहरू धेरै छन्। बजेटले आम जनसमुदायलाई
ती नकारात्मक के हुन् बजेटका नकारात्मक पक्ष चाहिँ?
बजेटको नकारात्मक पक्ष भनेको सबैभन्दा ठुलो कुरा शिक्षामा कर लगाएको छ, स्वास्थ्यमा कर लगाएको छ र बिजुलीमा कर लगाएको छ। यो भनेको आम जनसमुदायको दैनिक जीवनमा चाहिँ नि आइपर्ने कुराहरू हो र त्यसको यो चाहिँ एकदमै नकारात्मक कुरा भयो। हुनु के पर्थ्यो भने शिक्षामा पनि जनतालाई सुविधा दिनु पर्थ्यो। पहिलाको भन्दा फेसिलिटी सरकारले, यो सरकार चाहिँ जनताप्रति उत्तरदायी छ, गम्भीर छ भन्ने हिसाबले स्वास्थ्यमा अब अहिले पहिला पनि हामीले कुरा गरेका थियौँ। स्वास्थ्यमा हालसालै यहाँले हेर्नुभयो होला, वीर हस्पिटल, टिचिङ हस्पिटलको विभिन्न सञ्चार माध्यमले चाहिँ रिपोर्टिङ गरेको थियो। त्यहाँ चाहिँ नि आएर देशभरिबाट आउने बिरामीहरूको चापका कारण त्यहाँ आएर बिरामीहरूले उपचार नपाउने र कतिको एक दुईवटा घटना त डाक्टरकोमा नपुगिकन बिरामीको चाहिँ नि देहावसान भएको भन्ने रिपोर्टिङ पत्र पत्रिकामा आइरहेको छ। यो अवस्थामा सरकारले चाहिँ मूल कुरा जनजीविकाकोमा जस्तो बजार भाउको कुरा आयो। अब यसपालि को बजेटमा चाहिँ नि बजारको मूल्य नियन्त्रणको भन्दा 6.5% चाहिँ नि मूल्य प्रोजेक्सन गरेर बजेट आएको छ। अर्को कुरा चाहिँ नेपाल सरकारको सबै निकायको कर्मचारीको तलबमा एउटा सब्सट्यान्सियल वृद्धि गरिएको छ। यसले तुरुन्तै चाहिँ हेर्दाखेरि कर्मचारी म आफै छु यहाँ हुनुहुन्छ भनेदेखि त्यसले सकारात्मक चाहिँ नि प्रभाव पर्छ, तर बजार भाउ चाहिँ नि यसले बढाउन एकदम मद्दत गर्छ। अब बाँकी हाम्रो 3 करोड जनसङ्ख्यामा 2, 2.5, 3 लाख मान्छेलाई लाभ हुने र बाँकीलाई चाहिँ नि त्यसले असर, नेगेटिभ असर पुर्यायो भनेदेखि त त्यसले चाहिँ नि सरकारले त्यसमा ध्यान दिएको देखिँदैन। यसको मतलब चाहिँ नि कर्मचारीको तलब बढाउनुहुन्न भन्ने मेरो मनसाय कदापि होइन। अब सरकारी कर्मचारीको तलब बढाउने बित्तिकै प्राइभेट सेक्टरलाई एकदमै ठुलो दबाब पर्छ। अब प्राइभेट सेक्टरमा काम गर्ने अब हाम्रो त सरकारीभन्दा त दसौँ बिसौँ गुणा चाहिँ नि कर्मचारी बढी भएको हुनाले अब तलब बढाउने एक किसिमको दबाब हुन्छ। अर्कोतिर चाहिँ नि त्यो अनुसारको आम्दानी चाहिँ नि प्राइभेट सेक्टरको बढ्दैन। त्यसले गर्दाखेरि सरकारले जुन कुरामा ध्यान दिनुपर्ने त्यो कुरा पटक्कै त्यहाँ देखिँदैन। अर्को कुरा चाहिँ रोजगारीको बारेमा यो बजेट बोलेकै छैन। जनताको दैनन्दिन हाम्रो चाहिँ नि दैनिक हाम्रो जीवन यापनको लागि चाहिँ आम्दानी नभइकन त खर्च गर्न सकिँदैन र जनताको रोजगारीको बारेमा नबोल्नु। अर्को कुरा हामीले पहिला भनेका थियौँ कि यो सरकारले चाहिँ विदेशमा गएर बाध्य भएर विदेश जान परेका हाम्रो नेपाली भाइ बहिनी होइन, छोरी चेलीहरूलाई चाहिँ स्वदेश फर्किन आह्वान गर्छ होला भन्ने हाम्रो अनुमान थियो बजेट मार्फत कार्यक्रमसहित, त्यो पनि देखिँदैन। त्यसैले गर्दाखेरि आम जनसमुदाय जब
भनेको सामान्य नागरिकबाट बालेन सरकार टाढा छ,
टाढा हुँदै गएको देखिन्छ र यसबारेमा उहाँहरूलाई चासो छ जस्तो लाग्दैन। खास गरी अब उहाँहरूको चाहिँ नि के देखिन्छ भने उहाँहरूले काम गरेकै छैन भन्ने हाम्रो अभिप्राय होइन। उहाँहरूलाई शासन प्रशासनमा कति सहयोग नभएको होला, त्यसमा करेक्सन गर्न प्रयास गर्दै हुनुहुन्छ, सुशासनको बारेमा काम गर्दैछु भनेर पार्लियामेन्टमा पनि उभिएर उहाँले भन्नुभएको थियो। तर सरकारले योजना बनाउँदा दुईवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा चाहिँ नि के ध्यान दिनुपर्छ भने एउटा चाहिँ नि पुरानो बिग्रेको चिज करेक्सन गर्ने एउटा चाहिँ नि बाटो लिनुपर्छ। एउटा चाहिँ त्यसको साथसाथै नयाँ चिजहरू पनि हामीले थप्दै जानुपर्छ। यदि हामी पुरानै चिजमा अल्झियौँ भने नयाँ चिज चाहिँ नि छुट्दै जान्छ र त्यो हामी धेरै नै पछाडि पर्छौँ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ नि एउटा पोजिटिभ भनिन्छ, जुन चाहिँ हामीले सकारात्मक कुराहरू थप्दै जानुपर्छ।
यहाँको विश्लेषण अनुसार अहिलेको सरकार पुराना कुराहरूमा अल्झियो।
र धेरै नै, धेरै नै पुराना कुरामा अल्झिएको छ। र यसले जुन किसिमको एउटा यो त क्रान्तिकारी सरकार हो नि, यो सरकार न भूत न भविष्य, यसरी अब अर्को सरकारको हामी कल्पना नै गर्न सक्दैनौँ। त्यसो भए उहाँहरूले जुन किसिमको होमवर्क गरेर जुन आम मान्छेलाई जुन डेलिभर गर्नु पर्थ्यो, म यहाँलाई अर्को कुरा पनि सम्झाइहाल्छु यो बेलामा। हाम्रो प्राइमेरी कन्सर्न भनेको घाँसपात, कपास, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, खेलकुद, मनोरञ्जन र हामीले न्याय र सुरक्षाको कुरा गऱ्यौँ। यो चिजमा म हरेक दिन बिहान उठेर चाहिँ नि आफ्नो दैनिक नियमित काम सकेर खाना खाएर अफिस जान्छु भने जब म सडकमा आउँछु यातायातमा के सुधार भयो त? कलङ्कीबाट यदि महाराजगञ्ज जानु पर्यो भने पब्लिक यातायातमा, सार्वजनिक यातायातमा हामीलाई कम्तीमा 1 घन्टा खर्च हुन्छ। बाटो छ तपाईँको 8 किलोमिटर, 18 ठाउँमा त रोक्ने नै हुन्छ 18 मिनट। तपाईँको अर्को पछाडिबाट त्यही कम्पनीको बस नआइकन अगाडिको बस अगाडि जाँदैन, तब त मान्छेले त पब्लिक यातायातमा त कुनै पनि सुधार भएन नि। हुनु के पर्थ्यो भने सरकारले हामी भएकै साधन स्रोतबाट यहाँ थप्नुपर्ने, तपाईँलाई चाहिँ नि के भन्छ मेट्रो रेल ल्याउने भनेको होइन, त्यो 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन। हाम्रो चाहिँ नि भएको प्र्याक्टिसलाई सुधार गर्नेतिर जानु पर्यो। अर्को पनि कुरा छ यातायातमा, अहिले चाहिँ नि ट्राफिकको व्यापक चेकिङ भएर सडकमा कहीँ पनि पार्किङ गर्न दिनुहुन्न तपाईँ। पुलिसको संरचना, ट्राफिकको संरचना र सोच त पहिलाकै छ। र म त भन्छु ट्राफिक जो सडकमा बसेर काम गर्नुभएको छ उहाँलाई चाहिँ नि एकदमै नेगेटिभ रोल गर्न चाहिँ नि सरकारले एकदमै के भन्छ दबाब दिएको देखिन्छ। हुनु त्यो पर्ने होइन, हुनु के पर्ने हो यो नयाँ सरकारले भने उहाँहरूलाई चाहिँ नि पोजिटिभ कुरामा मोटिभेट गर्नु पर्यो। जस्तै
भनेको प्रहरी प्रशासन नागरिकका प्रति निर्दयी बनिराखेको छ, सकारात्मक छैन।
म सकारात्मक छैन, म कसरी म यहाँलाई भनौँ, हुनु के पर्ने हो भने तपाईँले सवारी व्यवस्थालाई व्यवस्थित र नियमित गर्न चाहनुहुन्छ भने तपाईँले सकारात्मक काम गर्नेलाई मोटिभेट गर्नुहोस् न, खालि नकारात्मक डिसिप्लिन तोड्ने मान्छेलाई खोज्ने होइन। तपाईँले गएको चाहिँ नि 50 वर्षमा या 40 वर्षमा कहिल्यै पनि कुनै दुर्घटना नगर्ने कुनै चालक छ भने त्यसलाई रिवार्ड गर्नुहोस् न, त्यो कुरा गर्नु पऱ्यो नि। तपाईँ खालि नराम्रो कुरा खोज्नुहुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँले पार्किङ गर्न दिनुहुन्न भने गाडी चाहिँ कहाँ राख्ने त? कि गाडी घरमै राखेर हिँडेर अफिस जानु पर्यो, बजार जानु पर्यो हिँडेर, त्यसो भए गाडी के को लागि? होइन भने बजार जाने तपाईँ काहीँ पनि रोक्न दिनुहुन्न भने यो सरकारले नयाँ चाहिँ के गर्यो त? यो सरकारबाट तपाईँ उत्साहित हुनुपर्ने कारण चाहिँ के त? आम जनसमुदाय पोजिटिभ हुनुपर्ने कारण के? म यहाँलाई भनौँ, यो पार्किङको व्यवस्था यो सरकारले 24 घन्टा 48 घन्टाभित्र मिलाउनुपर्छ। जनतालाई त सुविधा दिन आएको हो नि यो सरकार। सुविधा नदिने, सिंहदरबारमा बसेर बालुवाटारमा बसेर हुकुम लाउने सरकार त पहिल्यै थियो नि। त्यसैले जस्तै म यहाँलाई अलिकति हामीले सिर्जनात्मक कुरा पनि गरौँ। सामान्य सवारी साधनको व्यवस्थापनको लागि सडकमा पार्किङको व्यवस्थापन हुनैपर्छ। सडकमा हुँदैन भने तपाईँले ठाउँ तोकिदिनुपर्छ। पार्किङ गर्न दिनुहुन्न भने कहाँ दिने हो त्यो चाहिँ तोक्नु पर्यो। र यसको लागि सरकारले अलिकति आफ्नो सोच सकारात्मक गर्यो र अलिकति सिर्जनात्मक गर्यो भने पार्किङ व्यवस्था अहिलेकै भएकै अवस्थामा गर्न सकिन्छ। त्यसको लागि म यहाँलाई भनौँ, हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सहरहरूमा पनि हेर्दाखेरि के देखिन्छ भने धेरैजसो रोडहरू वान वे हुन्छ र हाम्रो पनि त्यसमा गृह कार्य गरेर धेरैजसो रोडहरूलाई वान वे गरिदियो भने यो भएकै रोडहरूलाई, जस्तो मानौँ न रङ्गशाला, राजदरबारलाई तपाईँले वान वे मात्रै चल्ने बनाउनु भयो भने त्यहाँ त सर्कुलेट हुनसक्छ नि। र पार्किङको व्यवस्था गरिदिनु भयो भने बजार चलायमान हुन पनि सहयोग पुग्छ, व्यापारीहरू पनि खुसी हुन्छन्, कारोबार बढ्छ। त्यसले देशलाई पनि भनेको जहाँ सहरको कुरा र सहरमा अर्को यहाँलाई थपौँ, सहर भनेको यदि तपाईँको गति छैन भने सहरमा दुर्गति हुन्छ, सहर रोकिएर बस्ने
अहिले काठमाडौँ गति हराएको सहर जस्तो बन्यो
हो। जाम हुन्छ भने त्यो गति छैन, जाम भयो भने तपाईँको समय नष्ट भयो,
एकातिर सवारी जामको अवस्थाले गति हरायो, अर्कोतर्फ व्यापारीहरूका पसलमा चलायमान छैन अथवा व्यापार छैन, त्यहाँ पनि व्यापार ठप्प, त्यो पनि गति हरायो,
त्यो पनि गति हरायो। म यहाँलाई भनौँ, जाम हुनु भनेको तपाईँलाई समय नष्ट भयो र तपाईँको इन्धन नष्ट भयो र त्यो बर्न भएको इन्धनले गर्दाखेरि तपाईँको पोल्युसन भयो, होइन?
पोल्युसन बढायो।
सरकारले त्यसैले धेरै ठुलो पैसा ल्याउनुपर्छ, धेरै ठुलो सडकमा पैसाको भेल बगाउनुपर्छ भन्ने सोच आवश्यक छैन। आवश्यक के छ भने तपाईँसँग भएकै साधन स्रोतलाई कसरी परिचालन गर्ने। हिजो सम्पूर्ण चाहिँ नि यो राज्य संरचनाले आफूलाई चाहिँ नि राजा महाराजा सम्झिने, सेवाग्राहीलाई चाहिँ जुन दास सम्झिन्थ्यो, अहिले बालेन सरकारले त्यसलाई परिवर्तन खोजेको छ र धेरै ठाउँमा भयो भन्ने सुनिन्छ। अब हामीले त आफै गएर सेवा लिएको छैन, तर जब सडकमा तपाईँले सकारात्मक सन्देश दिन यो सरकार सक्दैन भने यो सरकारले कहाँ चाहिँ सकारात्मक सन्देश दिन्छ त? कि तपाईँले किराना पसलमा सकारात्मक हुनु पर्यो, त्यहाँ चाहिँ नि तरकारी बजारमा सकारात्मक हुनु पर्यो, त्यहाँ चाहिँ के हुनु पर्यो भने यो सम्पूर्ण जुन तरकारी छ त्यो विषादी रहित छ,
यहाँले चाहिँ सरकार यति तल्लो तहसम्म ओर्लिनु पर्यो कि जहाँ सामान्य नागरिकहरू भेट हुन्छ, जहाँ सामान्य नागरिकहरूले हाँसो खुसी खोजिराखेका छन् त्यहाँ आउनु पर्यो सरकार।
लाई भेट हुन्छ। हो हो, त्यहाँ आउनु पर्यो सरकार। सरकार चाहिँ तपाईँको
मध्यम, उच्च मध्यम र उच्च कुलीन वर्गमा अल्झेर भएन।
राष्ट्रिय होइन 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 होइन, यो सरकारको केही एकदमै राम्रो कुराहरू छ, त्यो हामीले फेरि बिर्सिनु हुँदैन। तर त्यो भनेको चाहिँ राम्रा कुराहरू भनेको त यो सरकारले चाहिँ नि अहिले अनावश्यक भनौँ न सरकारी संयन्त्रलाई दुरुपयोग गरेर भनौँ न यो गाडीको काफिला नै सडकमा हिँडेको हिँडेको साइरन बजाउँथ्यो, अहिले त छैन नि।
राम्रा कुरा भन्न चाहिँ के छ?
बिहानदेखि बेलुकासम्म टेलिभिजन हेऱ्यो भने रिबन काट्ने र उद्घाटन गर्ने भाषण गर्ने बाहेक केही पनि थिएन नि, त्यो छैन नि अहिले। त्यो बडा सुकुन छ, राम्रो छ, तर त्यति गरेर सरकारले भन्न मिल्दैन। अहिले यहाँलाई बजेटको अर्को कुरा गरौँ। मैले सुनेको चाहिँ यो ट्याक्सको जुन एसेसमेन्ट भयो यसबाट चाहिँ 11,000 तपाईँको टप इन्कम भएका मान्छेहरूलाई चाहिँ नि सबभन्दा ठुलो राहत भयो अरे। त्यो 11,000 र अहिले भनौँ न मिडल रेन्जको यो जसको ट्याक्स चाहिँ नि 10 लाखको सिलिङ भनौँ 6 देखि 10 लाख को सिलिङ क्रस गर्छ, त्यो सीमित मान्छे, त्यो 11,000 मान्छे र अहिले भनौँ 2-2.5 लाख चाहिँ नि सरकारी कर्मचारी बाहेक यो बजेटबाट सिधा लाभ लिएको चाहिँ देखिँदैन। अब टेन्डरबाट लाभ लिने होइन, यो गाडी आयात गरेर लाभ लिने, सामान बेचेर ठुलो होलसेलरले लाभ लिने, ती कुराहरू चाहिँ नि अब हामीले अहिले भन्न सक्दैनौँ। त्यो लिन्छन् होला, त्यसमा होला।
आम नागरिकले फेरि पनि सरकारका विरुद्धमा चुइक्क बोलेको अवस्था छैन, मानव अमन चयन स्थापित भइराखेको छ।
त्यसको एउटा कारण के हुनसक्छ भने अब नयाँ सरकारको यसलाई चाहिँ नि केही समय हामीले दिनुपर्छ, 100 दिन दिनुपर्छ भन्ने एउटा मानसिकता पनि होला। अर्को कुरा चाहिँ नि अहिले तपाईँ हामी पनि आम मान्छे हो नि, अहिले हाम्रो ठाकुर सर हामी आम मान्छे हो। हामीले यति कुरा चाहिँ नि किन राखेको भने अब हामीलाई त बालेन सरकारप्रति आशा छ नि त।
र अर्को कुरा फेरि कुनै गर्भिणी महिलालाई निश्चित समय दिन सकेला सुत्केरी हुनको लागि समय निर्धारण हुन्छ नि, प्राकृतिक समय निर्धारण।
हजुर,
एउटा सरकारलाई त्यो छुट हुँदैन नि त, सरकार छैन भन्ने त्यो एउटा शून्यपन त एक सेकेन्ड पनि रहन्न नि त, रहनु हुँदैन नि त।
हुँदैन, रहनु हुँदैन, हुँदैन
यस कारणले सरकारलाई 3 महिनाको समय दिने, 100 दिनको समय दिने भनेर जुन व्याख्या गरिएको छ त्यो जस्तो गलत अर्को केही हुन्छ र भने 100 दिन मस्तले सुत, 100 दिनपछि काम गर भन्ने हो र।
भनिन्छ। अभियसली होइन नि, त्यो भन्न पाइँदैन
आज नियुक्ति भएको एक सेकेन्डबाट तिम्रो योजना देखिहाल्नु पर्यो भन्ने हो नि त सरकारलाई त।
हो। त्यो हामीले गतै कुराकानीमा हामीले यो कुरा उठाएको थियौँ। 24 घन्टा 48 घन्टा मैले भने नि, जसरी हामीले के भन्यौँ, खानेकुराको विषादी रोक्ने बारेमा यो बजेटमा केही आयो?
अनि
तरकारीको विषादी रोक्ने बारेमा केही आयो? र सबैभन्दा ठुलो कुरा किसान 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 भनिन्छ। किसानले उत्पादन गरेको तपाईँको सामान चाहिँ हामी किनिदिन्छौँ, बजारको ग्यारेन्टी गर्छौँ भन्ने केही आयो?
बजारको सुनिश्चितताका बारे
केही बोल्यो? चुइक्क बोल्यो? बोलेन नि।
आम नागरिकलाई त पहिला निकै ठुला योजना होइन, पहिला बाँच्नका लागि सहजता चाहियो नि त।
विश्वास हुनु पर्यो सबभन्दा पहिला, त्यो विश्वास
पहिला मानिसलाई राज्यले सरकारले आम नागरिकलाई बचाउने एउटा आधार तयार गर्छ भने अब उसले ठुला ठुला संरचनाहरू सम्पन्न गर्न सक्छ, अविश्वास जागृत हुन्छ।
पनि गर्न सक्छ हो। र अर्को पनि एकदमै हामीले नबुझेको नेगेटिभ कुरा चाहिँ के हो भने हाम्रो राष्ट्र ब्याङ्कले हरेक हप्ता या 2 हप्तामा अरबौँ पैसा ल्याएर लकरमा राख्ने गरेको छ, तर हाम्रो सरकार भन्छ फेरि पैसा छैन, हामीलाई ऋण लिनुपर्छ। ल हिजोको अर्थमन्त्री र आजको अर्थमन्त्रीमा तपाईँले तात्विक रूपमा फरक के पाउनुभयो त? आजको अर्थमन्त्री पनि त्यही भनिराख्नु भएको छ, हामीसँग पैसै पुग्दैन, त 650 600 अरब चाहिँ त ऋणबाट रिकभर गर्छु भन्नुभएको छ होइन।
बजेट प्रस्तुत गर्दा ऋणै देखाउनु भयो,
हाम्रो तपाईँको 20% चाहिँ नि विकास बजेट, 20% चाहिँ नि यो क्यापिटल म्यानेजमेन्ट होइन, यो पैसाको चालु खर्च त 60% तपाईँको 100% भइहाल्यो होइन।
चालु खर्च।
भने अहिले अर्को कुरा पनि छ, शिक्षा र स्वास्थ्यमा तपाईँको यति न्यूनतम पैसा छ। अब सरकारले भन्न सक्छ मसँग पैसै छैन, तर भएको पैसा तपाईँ चलाउनुहुन्न र पैसा छैन भन्न मिल्छ?
र अहिलेको समयमा सबैभन्दा बढी खर्च कहीँ गरिनुपर्छ भने स्वास्थ्यमा गरिनुपर्छ र त्यसपछि शिक्षामा गरिनुपर्छ। पहिला त मान्छे बचाउनु पर्यो नि त, असाध्यै रोगहरू पनि देखिएका छन् त,
सबभन्दा पहिला त सर हाम्रो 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 प्रायोरिटी त घाँस, बाँस, कपास, स्वास्थ्य र शिक्षा हो, पाँचवटा हो।
यी पाँचवटा कुरा हुन् नि त।
र धेरै पैसा खर्च गरेर गर्छु भन्ने होइन कि। र अर्को यहाँलाई एउटा कुरा पनि म अलिकति संवेदनशील होला तर भनिहाल्छु, हाम्रो देश बनाउनलाई चाहिँ विदेशमा पढेको मान्छे चाहिँ चाहिँदैन,
नेपाललै बुझेको चाहियो, नेपालको माटो बुझेको, मान्छेको अनुहार बुझेको, मान्छेको दुःख बुझेको।
नेपालै बुझेको चाहिन्छ। तपाईँले हो, म यहाँलाई भनौँ, वर्ल्ड ब्याङ्कमा, आइएमएफमा, डब्लुएचओमा होइन काम गरेको अनि उहाँ चाहिँ एकदम राम्रो महान हुनुहुन्छ भन्ने यो भाषा नै गलत भयो क्या हाम्रो। अर्को पनि यहाँलाई म थपेँ यो प्रसङ्गमा, त्यो के हो भने यो अन्तर्राष्ट्रिय एजेन्सीहरूमा काम गरेको मान्छेले देशप्रति वफादार हुन्छ कि त्यो एजेन्सीप्रति वफादार हुन्छ, यो प्रश्न पनि उठाउनुपर्छ।
यहाँले हाम्रा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति लक्षित गरेर यी कुरा भन्दै हुनुहुन्छ,
उहाँ मात्रै होइन, उहाँ लगायत हाम्रो देशमा एउटा के भाष्य छ भने विदेशी संस्थामा काम गरेको, विदेशी विश्वविद्यालयमा पढेको मान्छे चाहिँ महान हुन्छ भन्ने छ, त्यो चाहिँ गलत हो।
किन?
देश बुझेको मान्छे चाहियो हामीलाई।
उसले चाहिँ विदेश बुझेको छ,
विदेश बुझेको मान्छे जसको नुन खायो उसको सोझो गर्नुपर्छ, बुझिँदैन,
युएन बुझेर नेपाल बुझिँदैन, युएनको जागिर खाएर नेपालका नागरिकका अनुहार बुझिँदैन।
बन्दैन, बुझिँदैन। अहिले तपाईँले विदेश बुझ्ने हो भने हाम्रो देशबाट बाध्य पारेर लखेटिएका भन्छु म त, खाडीमा गएका, मलेसिया गएका, कोरियामा गएका हाम्रा छोराछोरी भाइ बहिनीहरूलाई बुझ्नु पऱ्यो क्या।
अब तपाईँले यसो भन्दै हुनुहुन्छ, यो सरकारको अहिलेको अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक रोजगारदाता मेन पावर कम्पनीहरूलाई अत्यन्तै उत्साहित बनाउँदैछ कि तिमीहरू धेरैभन्दा धेरै मानिस विदेश पठाऊ,
हो पठाऊ, जाऊ, कमाऊ, मलाई पैसा पठाऊ, तिमी नआऊ
अझ अर्को कुरा त हाम्रा श्रम मन्त्रीले के समेत भन्न भ्याउनु भएको छ भने कुनै पनि देशमा गएको नेपालीले पाउने एक महिनाको तलब सेवा सुविधा पठाउने मेन पावर कम्पनीले लिन पाउँछ। यही कुरालाई लिएर अहिले म्यान पावर कम्पनीहरू उत्साहित छन्। उनीहरूको तर्क 50,000 देखि 3 लाखसम्म तलब पाउने देशहरूमा हामीले मान्छे पठाउँछौँ। युरोपियन कन्ट्रीहरूमा पठाइयो भने त 3 लाखसम्म कमाइ हुने मानिसहरू हामी पठाउँछौँ र 3 लाख हाम्रो कमाइ हुने भयो, छुट्टा जोडिने भयो।
हुने भयो। अब म यहाँलाई अर्को कुरा भनौँ, यो त हाम्रो लागि देशमाबाट मान्छे बेचेर अब पैसा ल्याएर म घर चलाउँछु भने त्यो घर कस्तो हुन्छ र के हुन्छ त्यो त आउने दिनमा देखिँदै जान्छ।
अनि
अर्को एउटा कुरा पनि म रोजगारीकै विषयमा कुरा गरौँ। हामीले बजेटभन्दा पहिला एउटा अनलाइनमा कतै आएको थियो कि हामीले चाहिँ नि हाम्रो वन पैदावारबाट 1 खरब रुपियाँ चाहिँ नि हामीले साधन स्रोत परिचालन गर्छौँ, त्यसले पनि हामीलाई बजेटमा चाहिँ नि स्रोत जुटाउन सजिलो हुन्छ भन्ने मैले पढेको थिएँ, म खुसी पनि भएको थिएँ त्यो सुनेर। र अर्को कुरा, रोजगारी बढाउनलाई सानो सानो स्टेप सरकारले लिएको भए हामीले यो अघिको यो श्रम बेचेर हाम्रो मान्छे बेच्ने कुरा चाहिँदैन। जस्तै हाम्रो देशमा खपत हुने सम्पूर्ण फर्निचर स्वदेशी प्रयोग गर्न पाउने अनिवार्य गर्ने र जसले अहिले इम्पोर्ट गर्नुभएको छ उहाँहरू पनि हाम्रो दुश्मन होइन नि, किनभने उहाँले त जुन ठाउँमा जे व्यापारीले त जहाँ नाफा हुन्छ त्यहाँ काम गर्ने हो।
अनिवार्य गराउने
उहाँहरूलाई हामीले राज्यले मोटिभेट गर्नु पर्यो। के गर्नु पर्यो भने जस्तै तपाईँले महानगर र उपमहानगरपालिका बाहेक बाहिर सिनेमा हल बनायो भने चाहिँ तपाईँ 10 वर्ष ट्याक्स छुट दिने होइन भने 10 वर्ष तपाईँ फर्निचर उद्योगलाई ट्याक्स फ्री गर्नुहोस् न स्वदेशीलाई। यहाँ लाखौँ मान्छेले तपाईँको
र वनमा कुहिएर फ्याँकिएका काठहरू सदुपयोग गरौँ।
फ्याँकेको काठ प्रयोग हुन्छ, सदुपयोग गरौँ,
र अहिले अझ अर्को सामान्य कुरा, पहाडी गाउँहरू खाली छन् र काठै काठले बनेका घरहरू छन्, ती काठ कुहिएर जाने हुन्।
खाली छन्, घरहरू छन्, हो
ती काठ सहज ढङ्गबाट नेपालभित्र बेचबिखान गर्न पाउने कानुन ल्याइयोस् त।
हो परिचालन गर्नु पर्यो, हो हो नि। भने हामीलाई के यस्तो
20 वर्षलाई पुग्छ नेपाललाई काठ। एकातिर जङ्गलमा कुहिएर फ्यालिया छ, अर्कोतर्फ गाउँघरमा ती पुराना घरहरू जुन घरमा करोडका काठ छन् कि सामान्य घरमा पनि अहिलेको मूल्यले,
त्योभन्दा धेरै फेरि उत्पादन भइहाल्छ नि, फेरि उत्पादन हुन्छ हो। त्यो होइन, त्यो घरहरूलाई पनि पुनर्जीवन दिन सकिन्छ, नागरिकलाई चाहिँ प्रोत्साहन गरेर मान्छे जान्छन्, मान्छे जान्छन्, मान्छे जाने माहौलको लागि यो राज्यले ल्याउनु पर्यो नीति।
अनि मान्छे नै बस्दैन र कुहिएर जान्छ भने त्यसलाई केही बनाउनु पर्यो
सबैभन्दा देश निर्माण गर्ने हो भने एउटा मात्रै यो देशलाई संसारमा परिचित गराउने हो भने किसानले उत्पादन गरेको सामानको बजार ग्यारेन्टी गरिदिनुपर्छ राज्यले।
राज्यले।
त्यसो गर्यो भने गाउँमा मान्छे गएर उत्पादन गर्न सुरु गरिहाल्छ नि। यहाँ के हुँदैन यो देशमा, तपाईँ सुन फल्छ सुन, तर त्यो नहेरेर खालि आकाशतिर हेर्ने अनि अन्तर्राष्ट्रिय चाहिँ नि एजेन्सीले के भन्छ, वर्ल्ड ब्याङ्कले के भन्छ,
बजेट ठुलो आकारको ल्याउँदैमा सरकार भिन्न भयो भन्ने होइन।
कुनै हिसाबले पनि होइन। तपाईँले हिजो तपाईँ हामीले हेर्ने सरकार र आजको सरकारलाई हामी भेट्न सक्छौँ त? तपाईँ यहाँलाई म हालसालै 10 दिन पहिला सिंहदरबारभित्र एउटा काम परेर गएँ। म चकित परेँ सिंहदरबारभित्र गएपछि, किनभने सिंहदरबारभित्र यति लथालिङ्ग छ कि तपाईँको त्यो ठाउँमा मन्त्री हिँडेको छ, सचिवहरू त्यहीँ जान्छन्, अफिसरहरूले काम गर्छन् भन्ने पत्याउनै सक्नुहुन्न तपाईँ।
किन चकित पर्नुभयो?
टोटली अनम्यानेज। जबकि सिंहदरबार भनेको त एउटा सानो चाहिँ नि हाम्रो देशको प्रशासनिक हेडक्वार्टर हो नि, सानो एरिया हो नि। त्यसैले म्यानेजमेन्ट गर्दा चाहिँ नि आफ्नो घर आँगनबाट सुधार गर्नुपर्छ र देश चाहिँ नि हरेक हिसाबले सक्षम भयो भने हामी अन्तर्राष्ट्रिय मुद्दाहरूमा हामी आफै प्रभावकारी भूमिका खेल्न सक्छौँ कि। यसभन्दा पहिला हामीले कुरा गरेका थियौँ, हामीले चाहिँ नि स्कुलको यातायातको विषयमा कुरा गऱ्यौँ होइन। मलाई आज त्यसमा एउटा के थप्नु मन छ भने यो सरकारले आफूलाई नवीन ढङ्गले सकारात्मक र सृजनात्मक तरिकाले अगाडि बढ्ने हो भने हाम्रो शिक्षाको कोर्सहरूमा पनि सामान्य परिमार्जन गर्यो भने देशमा चाहिँ नि ठुलो इम्प्याक्ट आउँछ।
जस्तो
जस्तै हामीले चाहिँ नि अहिले स्कुल त 12 कक्षासम्म छ होइन, यो सरकारले सम्पूर्ण विद्यालयले 12 कक्षा पास गरेको हाम्रो चाहिँ नि विद्यार्थीहरू सवारी चलाउन जान्ने भएर विद्यालयबाट बाहिर निक्लिनु पर्यो।
भनेको सवारी चलाउन सक्नु पर्यो,
सवारी चलाउन सक्ने भएर विद्यालयबाट बाहिर निक्लिने वातावरण सिप सिक्यो नि त।
भनेको एउटा सिप सिक्नु पर्यो।
जस्तै अहिले कम्प्युटरको बारेमा धेरै ठाउँमा इन्टरभ्यू हुँदैन, स्पेसल कोर्सहरूमा मात्रै हुन्छ भने हाम्रो विद्यालयको कोर्स पढेको मान्छेले चाहिँ नि सवारी चलाउन जान्दछ भन्ने चाहिँ नि बनाउन सक्यो भने हरेक विद्यालयले 2 जना ड्राइभर खपत गर्छ नि त। तपाईँले 8 कक्षा 9 कक्षा 10 कक्षापछि सवारी चालकको चाहिँ नि त्यहाँ एउटा एरिया हुनु पर्यो,
र फेरि त्यो कलिलो उमेरको दिमागले धेरै छिटो सिक्छ।
एकदम चाँडै सिक्छ होइन? भनेको कति सरल छ,
र अर्को कुरा चाहिँ स्कुलमा त हरेक स्कुलमा चौर पनि हुन्छ र त्यही गाडीका कारणले हुनुपर्ने बाध्यता पनि बनाउन सक्नु पर्यो।
हुनुपर्छ, हुनुपर्छ हो। ड्राइभरको रोजगारी पनि भयो, खेल मैदान हुन्छ, ड्राइभरको रोजगारी भयो र बच्चाहरूले त्यो सवारी सिक्ने भनेर अब कहीँ गइराख्ने त तपाईँको लाइसेन्सकै एउटा सिस्टमै चेन्ज हुन्छ नि।
खेल मैदान त हुन्छ।
त्यही लाइसेन्सले नै यहाँ देशको चाहिँ नि राजनीति परिवर्तन भएको छ नि त, त्यो हुँदैन नि। भनेको यो सरकारले चाहिँ एकदमै आफूसँग भएको सृजनात्मक र सकारात्मक ऊर्जामा खर्च गर्नु पर्यो कि।
हजुर हजुर। ऋषि सापकोटाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी सरकारले गर्नुपर्ने सामान्य कामका बारे बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ।
हस्, मलाई पनि केही विचार राख्न दिनुभएकोमा धन्यवाद।
हजुर।
नमस्कार।
दर्शक, कार्यक्रम पुनश्चमा आज हामीले बालेन सरकारले गर्नुपर्ने के हो त, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर एकजना राजनीतिक विश्लेषक ऋषि सापकोटासँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।